यो हो गायत्री मन्दिरको दृश्य। कति रमाइलो रमणीय ठाउँ छ। यो ठाउँमा भक्तालुजनहरू पनि आउने गर्दछन् भने अनि यो ठाउँमा प्रत्येक सोमबार आरती पूजा पनि हुने गर्दछ। अनि गायत्री माताको दर्शन गर्न धेरै मान्छे आउने गर्दछन्। यो ठाउँमा टिकटक पनि बनाउँछन्, भिडियो पनि गर्छन्। यो ठाउँमा तपाईहरू पनि आउन सक्नुहुन्छ। अनि कति रमणीय ठाउँ छ।
गरौँ। दर्शक महानुभावहरू, यति बेला हामी बाँके जिल्लाको नेपालगन्ज उपमहानगरपालिका नजिकै रहेको राजा एयरपोर्ट नजिकै छौँ। तपाईहरूलाई हामीले देखाउन खोजिरहेका छौँ अनि गायत्री मन्दिरको भिडियो हामीले लोकपत्र मिडियामा देखेका थियौँ, जो कि गायत्री मन्दिर कता हो हामीले केही ठम्ब्याउन गाह्रो भइरहेको थियो।
गायत्री मन्दिरको भित्रको
अनि हामी त्यो गायत्री मन्दिर नजिक जाँदैछौँ। अब हामी यो राजादेखि अगाडि बढ्दैछौँ।
राजा चोकमा पुगियो।
अनि चोकदेखि अब गायत्री मन्दिरतिर जाँदैछु। बाँके जिल्लाको गायत्री मन्दिर कति रमणीय छ त, यो हेर्न भने नभुल्नुहोला। अन्तिमसम्म हेरेर अनि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला।
कति राम्रो यही टिकटक है। महानुभावहरू, अहिले भने हामी बाँके जिल्लाको वडा नम्बर 20 मनिकापुर नजिकै रहेको गायत्री मन्दिरमा छौँ। यो गायत्री मन्दिरमा पुगिसकेपछि हेर्नुहोस् त कति हरियाली छ। अनि यो ठाउँमा अनि दर्शकहरू पनि आइराख्नुहुन्छ। अनि सँगै फेरि आदर्श माध्यमिक विद्यालय पनि छ। अनि कति रमाइलो ठाउँ छ। अनि यो वरिपरिको दृश्य नै फरक खालको छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। तपाईँहरूलाई यो ठाउँमा आउनुको लागि स्वागत छ। हेर्नुहोस् त, यसलाई नयाँ बस्ती नजिकै रहेको नयाँ बस्ती पनि भन्ने गरिन्छ। अनि हेर्नुहोस् अगाडि उतातिर दृश्य देखिराखेको छ। हाम्रो अगाडि नजिकै राजा चोकबाट यता आउन मात्रै थोरै समय लाग्छ, जो कि बाइकमा 3 मिनट लाग्छ भने अनि 500 मिटर मात्रै टाढा छ। अनि हजुरले देखिसक्नु भएको छ उतातिर गाडी चलेको, हेर्नु त कति टाढा छैन, नजिकै छ। तपाईँहरूलाई पनि स्वागत छ, आउनुहोस्। अनि जहिले पनि यो ठाउँमा प्रत्येक शनिबार सोमबार अनि आरती पूजा हुन्छ प्रत्येक साँझ साँझ। अनि त्यो लिस्ट पनि देखाउँछौँ हामी तपाईँलाई। अनि हाम्रो पुजारी बाबासँग पनि केही कुराहरू गरेको देखाउने छु। अनि यो भिडियो भने अन्तिमसम्म हेर्नुहोला है। यो कति राम्रो रमाइलो हरियाली छ, फेरि हजुरलाई स्वागत छ, आउन सक्नुहुन्छ। गायत्री मन्दिरको भित्रको केही दृश्य देखाइराखेका छौँ। प्रखर प्रज्ञा, सजल सरदा अनि यता भक्तजनहरू आए पनि अनि उहाँहरूको लागि केही सेवा सुविधाको लागि केही व्यवस्था पनि गरिएको छ। अनि भक्तजनहरू अनि भिडियो टिकटक बनाउने दर्शकहरू यो ठाउँमा टन्नै आउने गरिएको छ। यो हेर्नुहोस् त उतातिर भिडियो बनाइराख्नु भएको छ केही भाइ बहिनीहरू भने, अनि केही दर्शक भक्तजनहरू उतातिर हाम्रो गायत्री मन्दिरतिर केही भिडियो बनाइराख्नु भएको छ। यो हेर्नु, यो हजुरले यो दृश्य देखिराख्नु भएको छ। केही रमाइलो ठाउँ छ यो। अनि ढकमक्क फुल फुलेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, तपाईँहरूलाई स्वागत छ। अनि हाम्रो गायत्री माताले सबैको रक्षा गरून्। यो गायत्री माताको मेन मूर्ति यहाँ राखिएको छ, यो ठाउँमा राखिएको छ। अनि यो ठाउँमा प्रत्येक दिन यता दानपात्र छ, प्रत्येक दिन अनि आरतीको पूजा पनि हुन्छ ठिक साँझ 5 बजेभन्दा पछि। ए हेर्नुहोस्, हजुरहरूलाई दृश्य देखाइसकेको छु। अनि हजुरहरू पनि आउन सक्नुहुन्छ यो भिडियोलाई देखेर।
फेरि पनि अनि हाम्रो सरकारवालाले केही रकम हालेर यो ठाउँमा रमाइलो गरिराख्नु भएको छ। हामी अहिले भित्र जाँदैछौँ, यो दृश्य देखाउँदैछु है। अनि भित्रको दृश्य देखाउँदैछु। गायत्री माताको बिचमा अनि यो हामी पुलमाथि जाँदैछौँ। अनि नेपालगन्जमा बागेश्वरी लगायत अनि थुप्रै यस्ता पर्यटक स्थलहरू छन् जो कि हामीले थाहा पाउनै नसकेका ठाउँहरू रहेछन्। आज हामी गायत्री मन्दिरमा छौँ। यो गायत्री मन्दिर भनेको नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 20 राजा एयरपोर्ट नजिकै पुगिसकेपछि हामी पश्चिम साइड लाग्नुपर्छ। पश्चिमतिर लागिसकेपछि 500 मिटर मात्रै भित्र छ यो, धेरै टाढा पनि छैन। यो ठाउँमा भक्तजन र दर्शकहरू भिडियो टिकटक बनाउनुको लागि पनि आउँछन्। यो हजुरलाई मैले देखाउँदैछु यो दृश्य। यहाँ दुर्गा माता र शङ्करको फोटो राखिएको छ। यता अगाडि शिवलिङ्ग राखिएको छ। यता यो हेर्नुहोस्, हजुरको अगाडि देखिँदैछ कति रमणीय ठाउँ छ। ल, मैले दर्शन पनि गरेँ, भर्खर आउँदैछु। अब यति मात्रै होइन, अनि उतातिर रमणीय ठाउँ रहेछ। हजुरमा मैले भिडियो राखिसकेँ। अनि अहिलेको सरकारवालाले फेरि यो गायत्री मन्दिरको केही भक्तजनहरू दर्शकहरूलाई आएपछि बस्नको लागि, थकान मेटाइको लागि केही मन्दिर र चौताराहरू पनि बनाइराखेका छन् भने फेरि घरहरूको पनि निर्माण भइराखेको छ।